राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका प्रमुख बालेन शाहबीच देखिएको सहकार्यले नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको सङ्केत गरेको छ। वैकल्पिक राजनीति, सुशासन र परिवर्तनको एजेन्डामा उभिएका यी दुई पात्र नजिक्दै जाँदा त्यसको प्रत्यक्ष प्रभाव पूर्व सांसद सुमना श्रेष्ठमाथि परेको देखिन्छ। एक समय रवि लामिछानेकी नजिककी नेतृत्वका रूपमा हेरिएकी सुमना अहिले राजनीतिका रूपमा अलपत्र परेकी छिन् भन्ने विश्लेषण बलियो हुँदै गएको छ। रवि लामिछानेको नेतृत्वमा रासोपाबाट समानुपातिक सांसद बनेकी सुमना श्रेष्ठ संसदमा फरक शैली र धारिला अभिव्यक्तिका कारण छिट्टै चर्चामा आएकी थिइन्। पुराना दल र परम्परागत राजनीतिप्रति प्रश्न उठाउँदै उनले आफूलाई परिवर्तनको पक्षधर नेत्रीका रूपमा प्रस्तुत गरेकी थिइन्। पार्टीभित्र पनि उनी सम्भावनाशील नेत्रीका रूपमा हेरिन्थिन्। तर सहकारी प्रकरणपछि रवि लामिछाने विवादमा तानिँदा पार्टीभित्र शक्ति सन्तुलन बदलिन थाल्यो। यही परिवर्तनको असर सुमनाको भूमिकामा पनि पर्यो। सहमहामन्त्री पदबाट राजीनामा दिएपछि सुमनाले रासोपाभित्र आफ्नो स्थान सुरक्षित नरहेको सङ्केत दिइन्। पार्टी नेतृत्वसँग दूरी बढ्दै जाँदा उनले वैकल्पिक राजनीतिक गतिविधितर्फ आफूलाई उन्मुख गरिन्। यही क्रममा सुरु भएको जेनजी आन्दोलनमा उनको खुल्ला सहभागिता पार्टी नेतृत्वका लागि असहज सन्देश थियो। कलाकार, अभियन्ता र स्वतन्त्र समूहसँग उनको सक्रियताले पार्टी राजनीतिबाट बाहिरिने तयारीका रूपमा व्याख्या पायो। उनको स्वकीय सचिव आकृति घिमिरे पनि आन्दोलनको अग्रपन्थीमा देखिनुले सुमनाको राजनीतिक लाइन स्पष्ट बन्दै गएको सङ्केत गर्यो। यसपछि सुमना श्रेष्ठले औपचारिक रूपमा रासोपा छोडिन्। पार्टी बाहिर आएपछि उनी तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीको अघोषित सल्लाहकारको भूमिकामा रहेको चर्चा राजनीतिक वृत्तमा चल्यो। यसले उनलाई फेरि शक्ति केन्द्र नजिक पुगेकी नेत्रीका रूपमा चित्रित गर्यो। तर यो सम्बन्ध पनि दीर्घकालीन बन्न सकेन। प्रधानमन्त्री कार्यालयमा कार्यरत आकृति घिमिरेलाई सचिवालयबाट हटाइएपछि सुमना र कार्कीबीचको दूरी सतहमा आएको बताइन्छ। यससँगै सुमनाको अर्को सम्भावित राजनीतिक आधार पनि कमजोर बन्यो। यसैबीच नयाँ राजनीतिक दल निर्माण गर्ने उनको प्रयास पनि सफल हुन सकेन। वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याएर नयाँ ध्रुव खडा गर्ने महत्त्वाकांक्षा उनले बोकेकी थिइन्। तर बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने जस्ता चर्चित अनुहार बाहेक अन्य शक्तिलाई एकत्रित गर्न नसक्दा यो योजना कागजमै सीमित रह्यो। सङ्गठन संरचना र साझा नेतृत्वको अभावले उनको पहलले मूर्त रूप लिन सकेन। यही पृष्ठभूमिमा रवि लामिछाने र बालेन शाहबीच बढ्दो सहकार्य सबैभन्दा निर्णायक कारकका रूपमा देखा परेको छ। वैकल्पिक राजनीतिका दुई बलिया अनुहार एकअर्कासँग नजिक्दा त्यसको राजनीतिक लाभ रासोपा र बालेन दुवैले लिँदैछन्। तर बालेनसँग संवाद र अनौपचारिक सहकार्यमा आधारित राजनीति गरिरहेकी सुमना श्रेष्ठ भने यस समीकरणमा किनारामा परेको देखिन्छन्। उनी अझै बालेनको टिमसँग सम्पर्कमा रहेको भनिए पनि औपचारिक राजनीतिक स्पेस भने दिन प्रतिदिन साँघुरिँदै गएको छ। हाल सुमना न स्पष्ट पार्टीमा छन् न सङ्गठित आधारमै। आगामी निर्वाचन नजिक्दै गर्दा सङ्गठन, नेतृत्व र स्पष्ट रणनीतिको अभाव उनको सबैभन्दा ठूलो कमजोरी बनेको छ। नेपाली राजनीतिमा व्यक्तिको लोकप्रियता मात्र पर्याप्त हुँदैन भन्ने यथार्थ सुमनाको यात्राले देखाएको छ। अब उनको अगाडिको बाटो सजिलो छैन। पुनः पार्टी राजनीतिमा फर्किने कि नागरिक आन्दोलनमै सीमित हुने वा नयाँ राजनीतिक प्रयोगको जोखिम लिने, यी सबै विकल्प खुलेका छन्। तर स्पष्ट निर्णय र दीर्घकालीन रणनीति बिना सुमना श्रेष्ठको राजनीति अझै केही समय हेरेको हेरै अवस्थामा रहने सम्भावना प्रबल देखिन्छ।